बनाउने कामहरू भइरहेको रहेछ। ल हेर्नुहोस् है, यति जोस जाँगरका साथ माटोहरू।
हजुर
यसरी चलिरहेको छ।
हजुर। यो कुनालाई अलिकति राम्रो बनाउनु लिप्नु भएछ। यतापट्टि चाहिँ के हुन्छ सर? यो अहिले पनि यहाँ खन्दै हुनुहुन्छ हजुरहरूले?
अनि यहाँ त अब यत्तिकै
तपाईँहरू निकै भाग्यमानी हुनुहुन्छ होइन?
हामी भाग्यमानी नै छौँ।
तपाईँहरू आउने बित्तिकै अनि सकियो, केही दिन काम गरे बापत होइन?
हो त, अब उद्घाटन गरेर जानु पाइयो होइन।
ल हेर्नुहोस् है दर्शक महानुभावहरू, हाम्रो विज्ञान मामाले चमत्कारी काम गर्दै यहाँनिर हेर्नुहोस् है, हेर्दा हेर्दै स्टिल डेक पनि लाउनु भयो अनि जाली पनि
होइन।
यो मेरो आत्माले चाहिँ त्यहाँ जानुपर्छ, तैँले चाहिँ त्यहाँ गएर केही गर्नुपर्छ भनेर पठाउने कुरा हो।
हजुर हजुर।
अब यो हर्क सरले गर्दा हामी पनि यहाँ आउनु पायौँ, नत्र नाभि
गरेको बन्दै गरेको यो झोलुङ्गे पुल निर्माण भइरहेको होइन, हेरेको आज तपाईँ हिजो मात्रै आएर आज।
हजुर। अनि मेरो सपना थियो यो ठाउँमा चाहिँ म के अरे पुग्न पाउँछु कि।
एकदम गाह्रो अनि धेरै दुःख भएको थियो, तर यहाँ आइपुग्दाखेरि चाहिँ हामीलाई धेरै खुसी लागेको छ।
ओहो। हजुर
यो श्रमदानमा जुट्न पाउँदाखेरि यही भन्न चाहन्छु।
हजुर हजुर हजुर। एक हजुर
छौँ उहाँको एउटा भिजन, उहाँको सपनामा एकदमै हामी उहाँ सँगसँगै हामी पनि रमट।
हजुर हजुर।
ल जय माटो, माटो प्रेमी हुनुहुँदो रहेछ। ल हेर्नुहोस् है, माटो प्रेमी हुनुहुँदो रहेछ, काम गर्दै हुनुहुन्छ, जे होस् देखाउँदै हुनुहुन्छ।
एकदमै। ल, माटो प्रेमी उहाँहरू आउनुभएको।
र उहाँलाई उद्घाटन गरेपछि यहाँको स्थानीयहरूलाई जिम्मा दिएर हामी
सेवारो।
सेवारो सन्चै हुनुहुन्छ। के छ, कस्तो लागिरहेको छ हेर्दा हेर्दै तपाईँहरूले चाहिँ नि काम गर्दा गर्दै झोलुङ्गे पुल त निर्माण भयो,
हजुर, सन्चै नै। हजुर, सकियो।
सकियो, अब के भन्न चाहनुहुन्छ तपाईँलाई लागेको हाम्रो दर्शकहरूलाई भनिदिनुहोस्।
मलाई केही।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू हेर्नुहोस् है, आज चाहिँ झोलुङ्गे पुल निर्माण स्थलमा चाहिँ के काम हुँदैछ ल हेर्नुहोस्। यसरी हाम्रो श्रमदाताहरूले चाहिँ नि माटो यहाँनिर ओसार्दै हुनुहुन्छ। ल हेर्नुहोस्, वाउ, गजबले बनाउनु भएको रहेछ। बाटोलाई चाहिँ नि सखार्ने काम र बनाउने कामहरू भइरहेको रहेछ। ल हेर्नुहोस् है, यति जोस जाँगरका साथ माटोहरू चाहिँ नि ओसारिरहनु भएको छ आरीमा लाएर। ल हेर्नुहोस् हाम्रो श्रमदाता, ल हेर्नुहोस् है, सोलुबाट हुनुहुन्छ। यहाँनिर हेड मिस्त्री के गर्दै हुनुहुन्छ आज? हेड मिस्त्री के गर्दैछ आज बेल्चा?
बनिसकेको छ। मिस्त्री श्रीजी हुनुहुन्छ, यताको टिम लिडर हुनुहुन्छ हाम्रो बिएस सर।
माटो फिल्म हो,
सर, यताको काम सकियो?
ओहो, बाटो बनाउँदै हो,
हो। अब यहाँको फर्स्ट घानोवाला चौतारा
लेभल गर्दै हो।
लेभलिङ।
छानो भनौँ न, यसलाई मान्छेलाई विश्राम
हजुर,
ओहो, के आज बिहानैबाट हो यो सुरु कि
गर्ने ठाउँ नै
होइन, बिहान त्यहाँ अलिकति ढलाइ थियो,
दिउँसोबाट?
बिहानको समयमा चाहिँ के
त्यो अस्ति चराको लागि खाल्टाहरू खनेको थियो, अलिअलि त्यो भनौँ न।
बिहान त हामीले आज यो गाउँमा
अनि दिउँसो चाहिँ यता पारीको साथ
भनेपछि आज यो होइन चौतारोको करिब करिब नमुना बनिसकेछ त।
पारी साथीहरूले चिटिक्क बाटो निकालिसके। हाम्रो यहाँ तिनजना रहेछ, तिनजनाले एकजनाले
ए यहाँ तिनजना मात्रै?
हजुर
ओहो, तिनजनाले गाह्रो भएको छैन यसरी?
के गाह्रो हुनु र, बिस्तारै बिस्तारै गर्ने हो नि,
ओहो, निकै जोस जाँगर छ होइन?
एकपल्ट के गर्नु गल्ती नछिरेको ठाउँमा पनि।
तपाईँलाई चाहिँ युवालाई चाहिँ अगाडि बढाएको रहेछ होइन यसरी बोक्नेमा, क्यारी गर्नेमा चाहिँ। ल हाम्रो श्री सर हुनुहुन्थ्यो। ल हेर्नुहोस् है, यसरी काम हुँदैछ हाम्रो बिएस सर।
बिहान चाहिँ अब यो बाटोमाथि गिटी सोलिङ पनि हुनसक्छ, त्यसो हुनाले हामीले बिहान त्यो गऱ्यौँ।
हजुर
अहिले आएर चाहिँ अब सरसफाइ, यो बाटोको सफाइ, यो वारिपट्टि चाहिँ यो बाटो पहिला पनि बाटै भएको हुनाले त्यति धेरै मेहनत गर्नु परेको छैन।
हजुर हजुर
त्यो पारीको जिपमा चाहिँ त्यो पहिला बाटो थिएन, मान्छेहरू यो खोलाबाट हिँड्नुहुन्थ्यो।
हजुर
एकदम बिल्कुलै नयाँ ठाउँ भएको हुनाले अहिले धेरै जनशक्ति चाहिँ त्यो पारीको जिपबाट उता बाटो खन्दै हुनुहुन्छ।
हजुर
यसरी चलिरहेको छ।
हजुर। यो कुनालाई अलिकति राम्रो बनाउनु लिप्नु भएछ। यतापट्टि चाहिँ के हुन्छ सर? यो अहिले पनि यहाँ खन्दै हुनुहुन्छ हजुरहरूले?
अनि यहाँ त अब यत्तिकै हो, फिनिसिङतिर अब समय होइन मिलाउने।
हजुर। ए हजुर।
यहाँबाट माथिबाट बगेको पानी यहाँबाट त पानी ड्रेनेज बनाइहाल्यो, यति नै हो यतापट्टि खासै।
ड्रेनेज भयो। हजुर। हो। हजुर
अब केही समय बचत हुने भयो र अर्को प्लान बन्यो भने यहाँ अब चाहिँ सोलिङ गरेर ढलान गर्ने काम हुन सक्छ बढी भयो भने, होइन भने त्यो पनि अब आवश्यक छैन, यो पुरानो बाटो हो छँदैछ, त्यो हजुर बाटै हो।
हजुर हजुर हजुर। यो त पहिले बाटै थियो यहाँनिर यतिको होइन?
त्यसो हुनाले यसलाई खासै अरू धेरै गर्नु
ओहो, बाटो यसरी सर्लक्कै बनाउनु भएको छ हेर्नुहोस् है, बाटो पनि यहाँनिर।
फाइनल्ली अब काम 99% सकियो है बिएस सर।
हो। हो,
के भन्नुहुन्छ, यो झोलुङ्गे पुल निर्माण हुँदै गर्दा कस्तो अनुभूतिहरू भइरहेछ?
यो अब मैले अस्ति पनि एकजना साथीसँग कुरा गरेको थिएँ।
हजुर।
समाज एउटा देशको, एउटै देशको समाजहरू फरक फरक छन्। हाम्रो त अब विभिन्न त्यो डाइभर्सिटी छ होइन।
यो विविधतामा एकता भन्ने हाम्रो नारा लगाउँदै आएका छौँ, तर त्यो साँच्चीकै विविधतामा एकता हुन सकेको छैन। एउटा समाज आर्थिक रूपले, सामाजिक रूपले विभिन्न कारणले अघि बढेको छ आफ्नै देशको, अर्को समाज आर्थिक रूपले या विभिन्न भौगोलिक कारणले अलिक पछि परेको छ। अब हामीले हाम्रो पार्टीले भन्न खोजेको भने पछि परेको कोही छ भने, अघि बढेको कसै छ भने अघि बढेकोहरूले पछि परेकोहरूलाई तानेर लैजाउँ, सँगसँगै लैजाउँ, तब समृद्धिको आधार निर्माण गर्न सकिन्छ भन्ने हाम्रो पार्टीको अध्यक्षको मूल मर्म नै यही हो। त्यसकारणले यो समाज अहिलेको स्थितिमा भौगोलिक रूपमा केही पछि परेको महसुस हुँदाखेरि यो समाजलाई सँगसँगै लिएर जाने एउटा अभियानको थालनी गर्नुपर्छ भन्ने हाम्रो पार्टीको नीति हो। त्यही नीति अनुसार हामी सुदूर पूर्वबाट सोलुखुम्बु, इलाम, ताप्लेजुङदेखि झापा, मोरङ, सुनसरी होइन, त्यहाँबाट आएर दार्चुलाको यो सिमानामा यो काम गरिरहेका छौँ। भन्दाखेरि अब यो साँच्चीकै एउटा सन्देश, विविधतामा एकता।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ विवश राई हुनुहुन्छ, उहाँ चाहिँ सोलुखुम्बुबाट चाहिँ श्रमदान गर्न आउनुभएको छ। उहाँ चाहिँ सङ्घीय चुनावको प्रत्यक्षबाट उम्मेदवार पनि हुनुहुन्थ्यो भने यहाँनिर हेर्नुहोस् है, यसरी चाहिँ काम भइरहेको छ। आज करिब करिब 99% सकिसकेको अवस्था छ। ल यसरी कस्ने काम। ओहो सर, भिरमा तपाईँ के गर्दै हुनुहुन्छ यहाँ?
यो ब्यान्डिङ गरिँदैछ।
कस्ने काम हो? ए ब्यान्डिङ काम।
हजुर,
ओहो, निकै भिरतिर पनि।
होइन यो बाहिरबाट यसो टाइट गर्नुपर्ने भयो त्यो
ए ए ए ए हजुर, के छ आज सक्ने अवस्था छ या छैन?
अब सकिने भयो, सकिनै गएको छ।
ए हजुर,
अब यसो अलिकति फाइनली चेकवेक मात्रै हुँदैछ, लगभग सकिएको।
ए सकिएको हो है, हेर्दा हेर्दै सकियो है।
अब सकियो।
तपाईँहरू निकै भाग्यमानी हुनुहुन्छ होइन?
हामी भाग्यमानी नै छौँ।
तपाईँहरू आउने बित्तिकै अनि सकियो, केही दिन काम गरे बापत होइन?
यो हो त, अब उद्घाटन गरेर जानु पाइयो होइन, त्यो भएर हामी चाहिँ एकदम खुसी छौँ।
दार्चुलालाई बाई बाई, अनि त्यसपछि आफ्नो पूर्वतिर फेरि जाने, फेरि सङ्गठनलाई मजबुत बनाउनतिर लाग्ने, श्रमदान अभियान पहिलाकोलाई कन्टिन्यू गर्ने होइन?
आफ्नो पूर्वतिर फेरि जानुपर्छ होला, मजबुत बनाउने कन्टिन्यू हो त।
हजुर, हजुरको शुभ नाम?
म शिवकुमार राई सर, मोरङ क्षेत्र नम्बर 3।
शिवकुमार है, मोरङ 3। ल धन्यवाद सर।
हस्, धन्यवाद।
ल हेर्नुहोस् है, यसरी चाहिँ हाम्रो सरहरू चाहिँ यहाँनिर अहिले श्रमदाता, अगुवा श्रमदाताहरू काम गर्दै हुनुहुन्छ। हाम्रो मामा यहाँ के गर्दै हुनुहुन्छ?
हो नि, समाएरै हिँडिन्छ प्रायः होइन?
हजुर, त्यसले चाहिँ लुकाउनै पर्ने
ओहो ल
हजुर।
हुन्छ।
यहाँ मामा, ल विज्ञान मामा,
हो ल, अब यो काम आज सकिन्छ मामा?
आज सकिने हो, तर बेन्डिङ वेयर सकियो। अब बेन्डिङ वेयर नआएको हुनाले अब रहने भयो।
ला
अब यो
ओहो, अनि कहिले गर्ने त त्यसो भने?
भोलि
भोलि। ओके ल हुन्छ मामा। ल जसमा बेन्डिङ तारेको सकिएछ।
ल हेर्नुहोस् है, विज्ञान मामा यहाँ निकै नै जोसिनु भएको छ।
जस्तै।
ल हेर्नुहोस् है दर्शक महानुभावहरू, हाम्रो विज्ञान मामाले चमत्कारी काम गर्दै यहाँनिर हेर्नुहोस् है, हेर्दा हेर्दै स्टिल डेक पनि लाउनु भयो अनि जाली पनि लाउनु भयो। अहिले फेरि बेन्डिङ कस्ने काम हुँदैछ होइन त मा?
हजुर, अहिले धमाधम डबल काम भयो कि क्या हो नि यो अलिक हिजो बाङ्गो पोस्ट बसेछ कि यसलाई चाहिँ अलिकति जोडौँ भनेको।
ओहो, युद्ध स्तरमा काम हुँदैछ। ल हेर्नुहोस् है, युद्ध स्तरमा काम हुँदैछ। हामी देख्न सक्छौँ भने हाम्रो महान श्रमदाताहरू चाहिँ यहाँनिर के गर्दै हुनुहुन्छ, ठ्याक ठ्याक र ठुकठुक आवाज मात्रै आउँदैछ। ल यसरी चाहिँ उहाँहरू काम गर्दै हुनुहुन्छ।
प्रेमीले भन्थ्यो म आफू युके ह्याप्पी ह्याप्पी
हजुर।
ओहो ल ल हेर्नुहोस् है,
पसेको हो नि म पनि यहाँ।
युके नगई नगई
यसरी काम गर्दै हुनुहुन्छ, सबैजना काम गर्दै हुनुहुन्छ यसरी।
युके मलाई जानु मन लाग्दैन भाइ, नसकेर बसेको।
युके
अनि यो श्रमदान जस्तो कुरामा त्यो घर परिवारले कर गरेर तिमी जाऊ भनेर छर छिमेकले जानुपर्छ भनेर कसैले शासन दिएर आउने कुरा पनि होइन।
होइन।
यो मेरो आत्माले चाहिँ त त्यहाँ जानुपर्छ, तैँले चाहिँ त्यहाँ गएर केही गर्नुपर्छ भनेर पठाउने कुरा हो।
हजुर हजुर
अब यो हर्क सरले गर्दा हामी पनि यहाँ आउनु पायौँ, नत्र न मेरो बाउबाजे आएको न मेरो शाखा सन्तान आएको, यो फर्स्ट टाइम हो के हामी आएको, सबैको सायद फर्स्ट टाइम होला यो।
हजुर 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 हो नि।
अब यसरी नै उहाँहरूले गर्दा पूर्व पश्चिम जोडाइदिनु भएको छ, अझै पनि जोडाउने काम गरोस्।
हजुर
अनि हर्क सर जस्तो यो ढुङ्गाको पुजारीहरू चाहिँ धेरै निस्कोस् भन्छु कि म, एकदमै धेरै निस्किनुपर्छ, सबै ठाउँमा निस्किनुपर्छ।
हजुर
अनि सबै पूर्व पश्चिम हामी जोडिनुपर्छ। उहाँहरूले गर्दा अहिले पश्चिमको मान्छेहरूसँग पनि हाम्रो चिनजान भयो, हामी उहाँहरूसँग के अरे कति नजिक कनेक्ट भयौँ, अब तपाईँहरूसँगै कनेक्ट भयौँ भनौँ न।
हजुर हो नि। हजुर हजुर
यो उहाँ हुनु नभए भए रोहित सर कहाँ हुनुहुन्थ्यो, उहाँ कहाँ हुनुहुन्थ्यो, हामी कहाँ हुन्थ्यौँ कहाँ हुन्थ्यौँ।
हजुर हो नि हो नि, यो श्रमदानकै कारणले हो नि त होइन?
तर अहिले त कति नजिक भएको छ नि त हामी। श्रमदानकै कारणले भाइ, यो अरूले हुँदैन।
हजुर हजुर
यस्तो नेता त अरू पनि हामीले आएको हो, हामीले भोट पनि लगाएको पनि हो।
हजुर हजुर
तर अब चाहिँ हामी बुझ्नुपर्छ।
हजुर।
खुसी लागेको छ भाइ, म त यहाँ आएर एकदमै एकदम एकदम म चाहिँ एकदम ठुलो लडाइँ जिते जस्तो भइरहेछ मलाई त।
दार्चुला आउँदाखेरि।
मलाई यहाँ आउने कति पहिलादेखि कोसिस गरेको, त्यो के के हामी यो संस्थामा बसेपछि अस्ति ललितको अधिवेशन गर्दा पनि आउनु पाएन कि।
हजुर। हजुर। यहाँ ए जिल्लाको?
म त यहाँ अहिले जिल्लाको अध्यक्ष भएको छु नि त, त्यसले गर्दा पनि रोकेँ।
हजुर। हजुर।
बल्ल जे होस् असारकै दिनमा भए आउने मौका मिल्यो, तपाईँहरूसँग भेट्ने मौका मिल्यो, कस्तो खुसी छु भाइ।
हजुर।
अनि तपाईँहरू चाहिँ एकदमै फर्स्टमा चाहिँ तपाईँहरूलाई धन्यवाद है, हर्क सर त त्यसै धन्यवादको पात्र भइहाल्नुभयो।
हजुर।
त्यसमा सेकेन्ड चाहिँ तपाईँहरू हो।
हजुर।
तपाईँहरूले मिडियामा नलाइदिएको भए हामीलाई केही थाहा हुँदैन, हामी आउनु पनि पाउँदैन थियौँ।
हजुर।
तपाईँहरूले के गर्दैछ, के बनाउँदैछ, हामी कसो गर्दैछ भनेर लगाइदिइराख्नु भएको छ।
हजुर।
यत्रो महिना खटेर यहाँ बसिरहनु भएको छ, सबैलाई तपाईँहरूबाट देखिरहनु भएको छ, जानिराख्नु भएको छ र समुदाय पैसाहरू पनि उठिरहेछ।
हजुर।
त्यसको लागि म चाहिँ तपाईँहरूलाई पनि एकदम धन्यवादको पात्र चाहिँ तपाईँहरूलाई पनि भन्छु एकदमै।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद नाना।
यो लाई चाहिँ सधैँ कायम राखिदिनुहोस्, सधैँ सधैँसम्म भइराखोस्, सधैँ तपाईँहरूले यसरी नै भेट्ने मौका पनि मिलोस् भन्छु म।
हजुर। मिलोस्, श्रमदान अभियान चलिरह्यो भने मिल्ने रहेछ।
चलिरहोस् चलिरहोस्, पूर्व पश्चिम सबै ठाउँ चलिरहोस्।
हजुर।
अझै हाम्रो हर्क सरको यस्तै ठाउँतिर अझै नजर जाओस्, अनि हामी त्यहाँ पनि भेट्न पाऊँ भन्छु म।
हो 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 हुन्छ, हजुरको नाम
धन्यवाद
हुन्छ, हस्,
फेरि
मेरो भाइहरूलाई।
धन्यवाद।
परिचय पनि गरिदिनुहोस् न।
म पदमकला राई, पुरानो घर चाहिँ खोटाङ, म जगरी नगरपालिका 5 लफेङ।
हजुर। हजुर। हजुर।
40 वर्ष जति भयो होला काठमाडौँ बसेको, अहिले ललितपुर 14मा बस्छु।
ए
म किराँत राई खाको उप अध्यक्ष पनि अहिलेको 11औँ महाधिवेशनबाट जिल्लाको। धन्यवाद भाइहरूलाई।
हजुर, हस्, धन्यवाद नाना।
ए ल, thank you so much.
ल, उहाँहरूले यसरी अहिले यो
ल, हाम्रो आदरणीय नाना हुनुहुन्थ्यो भने यहाँ यसरी हाम्रो श्रमदाताहरू चाहिँ निकै नै, ल हेर्नुहोस् है, हिजो मात्रै आउनुभएको हाम्रो नानाहरू फेरि यसरी फोहोर मैला लिएर आउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, हाम्रो नानाहरू यसरी काम गर्दै हुनुहुन्छ। श्रमदान अभियान यसरी चलिरहेको छ। ल हेर्नुहोस् है, गजबले काम भइरहेको छ। म तपाईँलाई यहाँ हाम्रो दिदीहरू निकै नै मेहनतका साथ यसरी पुलमा हेर्दा हेर्दै होइन काम गर्दै हुनुहुन्छ।
हेर्दै हेर्दै नमस्ते हजुर, एकदम खुसी लाग्छ।
खुसी लाग्छ होइन यसरी? अस्तिसम्म मात्रै तपाईँहरू बालुवा डोको होइन खोलाबाट ओसार्दै हुनुहुन्थ्यो, ढुङ्गाहरू पास गर्दै हुनुहुन्थ्यो, यहाँनिर लट्ठा मात्रै तानिएको थियो।
हजुर हजुर,
अहिले त हेर्नु यहाँ माथि बसेर श्रमदान गर्दै हुनुहुन्छ।
ए आनन्दसित आनन्दसित श्रमदान गर्नु पाएँ। अस्ति त तलबाट माथि झोला बोकेर लानु पर्थ्यो होइन, अहिले आनन्दले यहाँ बसेर सफाइ गर्न पाइरहेको छ, श्रम गर्न पाइरहेको छ, एकदम खुसी लागिरहेको छ।
खुसी हुनुहुन्छ? अहिले आनन्द भइरहेछ होइन? हजुर, ओहो, हजुर,
हावा आउँछ सरर पुलमा।
खुसी हुनुहुन्छ है?
हजुर।
ल हस्, धन्यवाद।
धन्यवाद।
ल दर्शकहरू, यसरी चाहिँ हाम्रो आदरणीय दिदीहरू उहाँहरू हिजो उहाँहरूको आगमनसँगै आज हेर्नुहोस् त पुलमा, झोलुङ्गे पुल निर्माणमा काम गर्दै हुनुहुन्छ हाम्रो आदरणीय दिदी यहाँ देखिरहेको छु।
हेलो, नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर दिदी, हजुर आराम हुनुहुन्छ?
हजुर, एकदमै आरामै।
आज मिडियामा सामाजिक सञ्जालमा हेर्दै गरेको बन्दै गरेको यो झोलुङ्गे पुल निर्माण भइरहेको होइन हेरेको, आज तपाईँ हिजो मात्रै आएर आज यसरी पुलमाथि बसेर श्रमदान अथवा काम गर्दै हुनुहुन्छ, कस्तो फिल भइरहेको छ, कस्तो लागिरहेको छ?
हजुर हजुर
मिडियामा देखेको र अहिले प्रत्यक्ष आफै उपस्थित भएर काम गर्दाखेरिको अनुभवहरू सेयर गर्नुहोस् न हाम्रो दर्शकहरूलाई।
हजुर, फर्स्ट अफ अल त नमस्कार सम्पूर्ण हजुरको कुन चाहिँ यो हजुर कोका अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद, हामीलाई यहाँ आएर यसरी बोल्ने पनि मौका दिनुभएको छ।
कोका अनलाइन मिडियामा, कोका अनलाइन मिडिया। हजुर,
र हामीले सोध्नु भएको क्वेसन चाहिँ अब मिडियामा देखेर यहाँ लाइभमा गर्दाखेरि कतिको फरक भन्नुभयो, बिल्कुल फरक छ। किनभने यहाँनिर चाहिँ अब यसरी हामी आफै आएर यहाँनिर यसरी काम गर्दाखेरि एउटा गौरव पनि लागिरहेछ, खुसी पनि लागिरहेछ। योभन्दा ठुलो कुरा हाम्रो लागि केही पनि छैन क्या, होइन?
हजुर,
अनि मेरो सपना थियो यो ठाउँमा चाहिँ म के अरे पुग्न पाउँछु कि पाउँदिनँ, फाइनल्ली हिजो आउन पाएँ। सुरुमा चाहिँ आउन सकिएन होइन, विभिन्न कारणको बावजुद हिजो आउन सफल भयो। यसको लागि यहाँ जति पनि सुरुवातीदेखि खटिराख्नु भएको छ हाम्रो प्रसाद सर लगायत टिमलाई, यहाँहरूलाई धेरै धेरै धन्यवाद मनमुटुबाट। उहाँहरूसँग हामी नभए पनि हामी सधैँभरि उहाँहरूसँग हुन्थ्यौँ के, किनभने हामी मिडियाबाट हेरिराख्थ्यौँ उहाँहरूलाई होइन, जहिले पनि इन्करेज गरिराखेको हुन्थ्यौँ। यस कारणले पनि र त्यसको बावजुद पनि आज हामी यहाँ आएर यसरी सफा गर्न पाएको छौँ। हामीले ढुङ्गा बोक्न नपाए पनि, गिटी बालुवा कुट्न नपाए पनि, बोक्न नपाए पनि हामीले यसरी यो पुलमा लागेको यो हाम्रो सिमेन्टको दागलाई चाहिँ हामीले सफा गर्न पाएको छौँ।
फोहोरहरू सिमेन्टको हो। हजुर।
एकदम गर्वले के अरे खुसीले छाती फुल्लिएको छ है, एकदम खुसी लागिरहेछ।
हजुर।
तपाईँहरूले यसरी दुई शब्द राख्ने मौका पनि दिनुभयो, खुसी लागिरहेछ।
हजुर कहाँ ललितपुरबाटै हो कि?
म चाहिँ मेरो माइती चाहिँ मेरो खोटाङ हो, अनि घर चाहिँ फेरि भोजपुर हो।
ए भोजपुर।
हजुर, अनि
ए भोजपुर चाहिँ कता?
बस।
मेरो भोजपुर अन्नपूर्ण हो।
अन्नपूर्ण।
हजुर, ध्रुव मेरो भोट लिस्ट चाहिँ खोटाङ नै भएको कारणले यसपालि आर्यन राईलाई जिताउन एकदमै सफल भयो होइन।
ए हजुर। ए हजुर हजुर।
साकेला गाउँपालिका हो मेरो।
ए
म चाहिँ यो रिप्रेजेन्ट चाहिँ साकेला गाउँपालिकाबाट गर्दैछु है।
हजुर
सबैजना खुसी हुनुहोला,
ए हजुर।
हजुर
किनभने साकेला गाउँपालिका, खोटाङ साकेला गाउँपालिकाबाट पनि धेरै भाइहरू जेनजीहरू आउन चाहेको थिए होइन, तर बर्खाको समय भएकोले गर्दाखेरि उनीहरू आउन सफल भएन कि, एकदमै दुखी छन् कि यहाँ आउन नपाएको कारणले।
हजुर।
चिन्ता नगर्नु, सबैको रिप्रेजेन्ट म छु है त, म आएको छु है त।
एकदमै साकेला गाउँपालिकाको।
ल हजुर, साकेला गाउँपालिकाबाट ललिता राई।
हजुर। नाम, हजुरको नाम चाहिँ? ललिता राई। ल हुन्छ नाना, हस् हस् हस्।
हजुर, हस्, thank you. हजुर हुन्छ,
हस्, thank you so
एकदमै
एकदम हस्,
much.
उहाँले
thank you. जय माटो, जय दार्चुला, जय हर्क साम्पाङ।
ल जय। ल दर्शक महानुभावहरू, अहिले हाम्रो आदरणीय दिदीसँग पनि उहाँको अनुभवहरू, उहाँलाई लागेको कुराहरू पनि सेयर गर्नुभएको छ भने यहाँ दुईजना हाम्रो आदरणीय दिदीहरू हुनुहुन्छ, उहाँलाई हामी नमस्कार।
यसरी काम काम गर्न उठिसक्नु भएको छ। ल नमस्कार हजुरहरूलाई।
नमस्कार नमस्कार सेवारो भाइ।
सेवारो सेवा।
हजुर, तपाईँहरूलाई बिहानै स्वागत त भइसक्यो, फेरि पनि पुलमा पनि स्वागत गऱ्यौँ हामीले।
हजुर।
कस्तो लाग्यो यो पुलमा यसरी होइन हिँड्दाखेरि आज?
एकदमै खुसी लागेको छ,
एकदमै खुसी, राम्रो।
हजुर
हामी अब यो श्रमदानमा जुट्नु पाउँदा
खुसी छौँ।
हजुर हजुर
भाग्यमानी नै सम्झेको छु आफूलाई। धेरै राम्रो गर्नुभएको छ हाम्रो माननीय हर्क साम्पाङको आज यो सपना, यो भिजन होइन पुरा भएको छ।
हजुर।
हामीले पनि त्यसमा उहाँलाई साथ सपोर्ट दिँदा धेरै खुसी भाग्यमानी आफूलाई ठान्दछु।
कुनै दिन यसरी यो सुदूर पश्चिमको दार्चुला आइन्छ भन्ने थियो मनमा?
हामीले कहिले सोचेको पनि थिएनौँ आज होइन, आज आउनु मौका पायो होइन।
थिएन। हजुर
तर एकदम गाह्रो रहेछ भाइ यहाँ होइन, यहाँ आउनुको लागि चाहिँ एकदम गाह्रो अनि धेरै पनि दुःख भएको थियो।
हजुर हो हो हो। हजुर
तर यहाँ आइपुग्दाखेरि चाहिँ हामीलाई धेरै खुसी लागेको छ यो श्रमदानमा जुट्न पाउँदाखेरि।
हजुर हजुर
यही भन्न चाहन्छु, खुसी छौँ एकदमै।
हजुर एकदमै। हजुर
हजुर, मलाई पनि एकदमै खुसी लागेको छ। आज यो नयाँ ठाउँमा, यस्तो विकट ठाउँमा उहाँको सपना पुरा भएको छ।
हजुर
हामी खुसी छौँ।
हजुर
हामी जहिले पनि माटोको सपोर्टमा छौँ भनौँ न।
हजुर
अनि उहाँको एउटा सपना पुरा गर्नलाई हाम्रो हरेक श्रमदाताहरूलाई हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। अनि हामीले पनि थोरैभन्दा थोरै उहाँलाई सपोर्ट गर्न पायौँ होइन। हामी त हिजो मात्रै आएको हो, अब एक दुई दिन बस्छौँ।
आउनुभएको। हजुर हजुर
अनि एकदमै मनैबाट खुसी लागेको छ हामीलाई पनि।
हजुर
उहाँलाई फेरि आगामी दिनहरूमा पनि यसरी नै यस्तो ऐतिहासिक कामहरू गर्दै जानुहोस् भनेर हामी एउटा शुभकामना दिँदछौँ है।
हजुर
हामी खुसी छौँ उहाँको एउटा भिजन, उहाँको सपनामा एकदमै हामी उहाँ सँगसँगै हामी पनि रमट गर्ने अवसर मिलेको छ।
हजुर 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 हजुर।
त्यही भन्न चाहन्छु यहाँहरूलाई।
परिचय पनि दिनुहोस् न हजुरहरूको।
हजुर, मेरो चाहिँ सारा राई हो।
हजुरको नाम?
हजुर।
मेरो हाल चाहिँ म मेरो पहिलेको बसोबास खोटाङ, अनि त्यस पछाडि हामी मोरङ, अहिले चाहिँ काठमाडौँ हो।
काठमाडौँ। यता यता हजुरको?
मेरो चाहिँ आरती साम्पाङ हो।
हजुर
पुर्खौली त हाम्रो खोटाङै हो।
हजुर
हालैमा अहिले चाहिँ यतै काठमाडौँतिर हामी बसोबास भइरहेछ।
हजुर। हुन्छ,
त्यस्तै।
हुन्छ, ल
हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
धन्यवाद
धेरै धेरै धन्यवाद।
ल
भाइहरूलाई।
ल दर्शकहरू, हाम्रो आदरणीय दिदीहरू हुनुहुन्छ, उहाँहरू निकै नै खुसीका साथ चाहिँ यसरी महान कार्यमा
हजुर हजुर।
एकदमै जय जय माटो,
महान श्रमदाताको रूपमा चाहिँ काम गर्नु पाउँदाखेरि खुसी छौँ भन्दै हुनुहुन्छ।
हजुर
ल जय माटो, माटो प्रेमी हुनुहुँदो रहेछ।
जय माटो।
ल हेर्नुहोस् है, माटो प्रेमी हुनुहुँदो रहेछ, काम गर्दै हुनुहुन्छ।
एकदमै। ल माटो प्रेमी उहाँहरू आउनुभएको
जे होस् देशको लागि र भावी सन्ततिको लागि होइन त काम गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
ल हस्, thank you so much. ल यसरी चाहिँ हामीले हाम्रो महान श्रमदाताहरूको चाहिँ अनुभवहरू, लागेका कुराहरू, कामहरू देखाउने क्रममा चाहिँ यसरी ल हेर्नुहोस् है, पुलभरि नै उहाँहरू चाहिँ नि काम गर्दै हुनुहुन्छ, श्रमदान गर्दै हुनुहुन्छ उहाँहरू।
भएको यो
निकै नै हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ उहाँहरू श्रमदान गर्दै हुनुहुन्छ।
सधैँभरि हामीले पनि श्रमदान गर्दा गर्ने भनेको उहाँहरूले गर्वले
र यो खोला हेर्नुहोस् है, यो खोल्सा होइन खोला हो, म तपाईँहरूलाई देखाइरहेको छु। ल बारम्बार मैले देखाइरहेको छु, यो खोला खोल्सा होइन खोला हो। ल यसरी चाहिँ पुलमा अहिले हामी यसरी हिँडेर पनि रिपोर्टिङ गरिरहेको छौँ, किनभने यो पुल निर्माण कार्य सकिसकेको छ। सानो सानो कामहरू मात्रै बाँकी भएकोले गर्दाखेरि चाहिँ अब केही दिन पछाडि नै सकिँदैछ र असार 16 गते उद्घाटनको मिति तय भइसकेको छ। माननीय हर्क साम्पाङ आउँदै हुनुहुन्छ र उहाँलाई उद्घाटन गरेपछि यहाँको स्थानीयहरूलाई जिम्मा दिएर हामी बाई बाई दार्चुला भन्दै हामी पूर्वतिर लाग्नेछौँ भन्न चाहन्छु। र यहाँ हाम्रो श्रमदाताहरू निकै नै रमाइरहेका छन्, निकै नै खुसी छन्, महान कार्य गर्दै हुनुहुन्छ। जसमध्येमा एकदमै युवा जेनजी यहाँनिर मैले देखिरहेको छु। नमस्कार, सेवारो, सन्चै हुनुहुन्छ?
सेवारो।
के छ, कस्तो लागिरहेको छ हेर्दा हेर्दै तपाईँहरूले चाहिँ नि काम गर्दा गर्दै झोलुङ्गे पुल त निर्माण भयो,
हजुर, सन्चै नै। हजुर, सकियो।
सकियो, अब के भन्न चाहनुहुन्छ तपाईँलाई लागेको हाम्रो दर्शकहरूलाई भनिदिनुहोस्।
मलाई केही लागेको छैन, यहाँ आएर काम सकियो, त्यो नै सबैभन्दा ठुलो कुरा हो।
कतिको भाग्यमानी चाहिँ ठान्नुहुन्छ तपाईँ एउटा युवा भएको हैसियतले, होइन? युवाहरू त्यो पनि अब कलिलै उमेर छ होइन, यो अवस्थामा त प्रायः जसो खेल्ने गर्छन्, घुम्ने गर्छन्, डुल्ने गर्छन्, तर तपाईँ त देशको लागि, भावी सन्ततिको लागि, आफ्नो लागि भनेर श्रमदान गर्न दार्चुला आउनु भएको छ होइन?
हजुर,
कस्तो लागिरहेको छ, यो सोच कसरी आयो, ल ठ्याक्कै भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
यहाँ आउनु नै सबैभन्दा ठुलो कुरा हो अनि एउटा ऐतिहासिक क्षण पनि हुन्छ। अब मेरो उमेरकोहरू चाहिँ प्रायः अब घुम्नु जाने, कता कता जाने, ठ्याक्कै फेरि यता मेरो कलेज पनि छुट्टी भयो अनि फेरि यता दैव संजोग यतातिर पो आइयो त।
ए भनेपछि श्रमदानप्रति चाहिँ माननीय हर्क साम्पाङको विचार र काम चाहिँ पहिलाबाट नै निहाल्दै हुनुहुन्थ्यो, हेर्दै हुनुहुन्थ्यो र मन पर्थ्यो पनि होला होइन?
हजुर हजुर।
त्यो भएर चाहिँ होइन जाउँ भनेर भनेको कि मनबाटै आएर म पनि जान्छु भनेर आउनुभयो?
होइन, म अगाडि नै आउनु खोजेको, यसो तालमेल नमिलेर हो, फेरि आइयो अन्तिममा भए पनि।
ए भनेपछि माटोको मायामा लाग्दो रहेछ होइन, माटो प्रेमी।
माटोको माया लाग्छ नि। हजुर
अब तपाईँ त पढ्दै हुनुहुन्छ, कति ब्याचलर हो कि +2 सके कि ब्याचलर हो?
हजुर, ब्याचलर।
अनि के छ भविष्यमा देशको एउटा नेत्री भएर अथवा देशको केही होइन पोजिसनमा रहेर काम गर्ने के छ तपाईँको इच्छा, डिजायर भनौँ न, आफ्नो एम चाहिँ के छ?
फेरि अब त्यो हेर्नै पर्छ, ब्याचलर सकेर नि थाहा हुन्छ।
अहिलेसम्म योजना मतलब सोचिसकेको अवस्था छैन?
छैन त्यस्तो सोचेको त।
तपाईँ एउटा विद्यार्थी पनि हो होइन, पढिरहेको, एउटा शिक्षा हासिल गरिरहेको अवस्था, माननीय हर्क साम्पाङको यो माटोमय होइन, उहाँको हर्कवाद सिद्धान्तले के देश बन्छ, सम्भव छ?
मलाई चाहिँ सम्भव छ, किनभने हामीले थ्योरी मात्रै गरेर हुँदैन, प्र्याक्टिकल नै चाहिन्छ। अब यहाँ आइसकेपछि होइन धेरै कुराहरू सिकियो नि त होइन, अब नजानेको कुराहरू पनि सिकिन्छ, आफूले आएको कुराहरू पनि बाँडिन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ है।
थ्योरी चाहिँ अब किताबमा जति नलेज हुन्छ होइन, त्यो चाहिँ प्र्याक्टिकल नगरेसम्म चाहिँ त्यो दीर्घकालीन हुँदैन, त्यसलाई चाहिँ अब निरन्तर होइन लिन सकिँदैन, बिर्सिहालिन्छ।
अह, सकिँदैन लिन सकिँदैन, एकछिन पढ्यो सकियो। अँ,
तर प्र्याक्टिकल होइन, इन फिजिकल्ली प्र्याक्टिकल गऱ्यो भने त्यो चाहिँ पछिसम्म नि काम लाग्छ भन्न खोज्नु होइन।
पछिसम्म नै काम दिन्छ। अँ।
भनेपछि हर्कवादको जुन अब स्कुलको पनि कुरा आएको छ, शिक्षाको पनि होइन, अब यो 3 दिन चाहिँ पढाइ गर्ने अनि बाँकी चाहिँ प्र्याक्टिकल गर्ने भन्ने खालको कुराहरू पनि उठेको छ, यसमा तपाईँको सहमत रहेछ होइन?
हजुर। अँ, यस्तो हो, जहिले थ्योरी मात्रै गरेर हुँदैन, हरेक कुराहरू जान्नुपर्छ, सिक्नुपर्छ। अब तपाईँको अब हामी विदेशै गयौँ भने पनि केही सिप नसिकिन गयो भने दुःख पाइन्छ भन्नुहुन्छ नि, त्यही भएर सिप चाहिँ सिक्नै पर्ने नै हुन्छ।
भन्नु छ है। अहिले तपाईँको बारेमा श्रमदाताहरूले पनि कुरा गरिरहेको पनि देखिन्छ, लिडरहरूले पनि कुरा गरिरहेको छ होइन, तपाईँमा चाहिँ नेतृत्व क्षमता पनि रहेछ भन्ने खालको कुरा उठिरहेको छ।
हजुर।
कतिको यो सुनेर गर्व लाग्छ, साँच्चीकै म सक्षम छु कि के हो, मैले नेतृत्व गर्न सक्छु कि के हो भन्ने कहीँ कतै आफ्नो मनमा होइन लाग्दैन?
होइन, नेतृत्व चाहिँ गर्दै नै आएको पहिला स्कुल लेभलदेखि नै, र अहिले चाहिँ अब एकछिन ब्याक बसेको, न्युटन बसेको हो।
ए ए न्युटन बसेको, तर यो पहिला गरेको काम चाहिँ काम लाग्दो रहेछ नि त होइन?
काम लाग्छ, जो सिकिन्छ भनौँ न, अब सबै कुराहरू सिक्नुपर्छ, नेतृत्व गर्नु पनि सिक्नुपर्छ। जहिले अब अग्रजहरूले मात्रै गरेर हुँदैन, हामीले पनि नेतृत्व गर्नु सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अन्तिममा तपाईँ एउटा सचेत युवा भएकोले गर्दा होइन, सचेत नागरिकको हिसाबले, एउटा विद्यार्थी भएको हैसियतले सम्पूर्ण तपाईँ जस्तो युवाहरूलाई, जेनजीहरूलाई के भन्न चाहनुहुन्छ?
अब हामीले यता के अरे के भन्नु हौ दाइले फेरि।
भन्नु न, भनौँ न, जेनजीहरूलाई एउटा सुझाव, सल्लाह।
सजेसन दिन सक्छौँ?
यस्तो हो, अब हामीले जहिले पनि राम्रो होइन, राम्रो बाटै रोज्नुपर्छ। अब आफ्नै देशमा केही गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यत्रो पढियो, अब पढेको अनुसार केही नै छैन क्या हाम्रो नेपालमा चाहिँ, स्कोपै छैन, विदेश चाहिँ जानु नै पर्छ, अवसरै छैन।
अवसरहरू, अपर्च्युनिटी छैन होइन?
यस्तो छ, अवसर छ भने चाहिँ छ, तर नातावाद र कृपावाद मात्रै छ क्या तपाईँको। अब मलाई चाहिँ त्यस्तो लाग्छ, स्वतन्त्र रूपमा चाहिँ छैन।
स्वतन्त्र रूपमा होइन, स्वतन्त्र रूपमा छैन।
अब तपाईँ अब हुन्छ नि होइन, गरिब दुखीको छोराछोरीहरूलाई अब केही कुरा गर्नु पऱ्यो भने उनीहरूले सक्दैन नि त होइन। अब त्यहाँ नातावाद कृपावाद नै लाग्छ क्या जेमा पनि। अब
न पैसा हुन्छ न लिङ्क हुन्छ होइन? त्यसले गर्दा पनि ट्यालेन्ट भए पनि चुकिरहेको अवस्था छ अथवा चाहिँ नि जबबाट पनि वञ्चित भइरहेको अवस्था छ होइन?
वञ्चित भइरहेको हुन्छ। हजुर।
ल, तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ हाङमा बेगा लिम्बू, म चाहिँ पत्री सञ्चरे नगरपालिका वार्ड नम्बर 7 बाट।
Thank you so much. ल दर्शक महानुभावहरू, अहिले चाहिँ अन्तरङ्ग कुराकानी गरिरहेको छु हाम्रो श्रमदाताहरूसँग, उहाँहरूको अनुभवहरूलाई चाहिँ नि सेयर गरिरहेको छु म तपाईँलाई। ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम काम भइरहेको छ। यहाँनिर बाटो निकै नै श्रमदानबाट चाहिँ नि बनाइरहेको अवस्था पनि छ। ल हेर्नुहोस् है, यसरी काम भइरहेको छ।